बाटो कडा छ।
Holi not like that special, हामीलाई त्यस्तो खासै स्पेसल लाग्दैन किनकि है जाँदैछौँ थकाली खाएर।
भयो भने तर त्यो मनकै कुरा हो।
हजुर, मनकै कुरा। के को दुःख नि यो के हो र नि बल्ला बल्ला आएको।
हेलो गाइज, आज हामी छुट्टीको दिन, ह्याप्पी होलीको दिन फेरि घरबाट हिँडिसकेको छौँ। अनि घरमा चाहिँ बनाउन बिर्सियो, त्यही भएर बाटोदेखि मैले सुरु गरेको छु भ्लग।
बबीकोमा पुग्नु आँट्यो, बहिनीकोमा। त चिन्दिन्छ के भएको गाइजहरू होइन।
बबीको घर आउने बेला त यस्तो
बबीको घरै बिर्सिदियो। कस्तो राम्रो त हेर्नु न उयो। नमस्ते। के भने दुईजना
कस्तो दामी है। यो चाहिँ साथीहरू मेरो साथीले रोपेको फुल हो, यसरी फुलेको छ। पानीको चाहिँ अलिकति आवश्यकता छ जस्तो देखिन्छ यहाँ साथीहरू। सिरुपाते होइन भाउजू, ए होइन यो लालुपाते, लालुपाते नुयो भुइँतिर भन्ने गीत थियो। तर साथीहरू यो त के भन्छ है घरबेटी, फुल भेटेको छौँ तर यो फुल भुइँतिर नहुनु पर्नेमा आकाशतिर ठरेको छ साथीहरू। अगाडि गइसकेको छौँ हामी, साह्रै खिन्नेको। तोरी फुलेर पहेँली भयो। अब आनन्दले बस्ने, रेस्ट गर्ने। वाउ, डेलिसियस थकाली खाना आज हाम्रो रेडी भइसकेको छ साथीहरू।
ए बाङ्गे, बाङ्गे होइन।
गाइजहरू होइन, मलाई राम्रो राम्रो मासु राखेको छु, त्यति हो।
धन्यवाद।
सुरु गरौँ। कहिलेकाहीँ दिदी बहिनी हुँदा यस्तो सुविधा पनि पाइँदो रहेछ, साथी हुँदा गाइजहरू। आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले कसैलाई माया। साथीहरू, हेलो साथीहरू, फेरि हामी दिउँसोको समयमा हामी फेरि मध्य दिनमा घाम लागेको टन्टला फुल घाम लागेको बेलामा रमटिम्मालाई अनि नाना दाजै भाउजू भदै भदैनीहरूलाई भेट्न हामी हिँड्दै हिँड्दै जाँदैछौँ। के होला भन न। गर्दै भेट भयो आज।
ए नि हजुर, फुलै भई सिउरिदिन्थे फुल जस्तो तिम्रो मुहार। घन्टाराङ। साथीहरू, म चाहिँ फेरि चस्मा, कालो चस्मा आँखैमा मेरो विशाल बजारको भने जस्तै कालो चस्मा लगाएर म आइसकेको छु। हजुरहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ आज होलीको दिनमा जाँदैछौँ, किनकि हामीलाई होली not like that special, हामीलाई त्यस्तो खासै स्पेसल लाग्दैन, किनकि है कस्तो लाग्छ त, बरु दसैँ तिहार अनि हाम्रो यो साकेलाहरू भयो, तिनीहरूमा चाहिँ हामी एकदम रमाएर नाचेर झुमेर गाएर गर्छौँ। तर होलीहरू चाहिँ
कस्तो धेरै हालेको घामले
पहिलेदेखि खेल्ने होलीमा उ गर्ने बानी नभएर होला हामीलाई खासै रमाइलो त लाग्छ, तर त्यस्तो वाउ टाइपको लाग्दैन। अनि हामी चाहिँ होलीको दिनमा छुट्टीमा नाना तिम्माहरूलाई भेट्ने कार्यक्रम छ हाम्रो। अनि हामी जाँदैछौँ बाटोमा हिँड्दै हिँड्दै, धेरै टाढा पर्दैन, त्यही भएर हामी हिँड्दै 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 जाँदैछौँ थकाली खाएर साथीहरू है। बबिता होटेल एन्ड लजमा चाहिँ हामीले के त बबी होटेल एन्ड लजमा खाएर जाँदैछौँ। कस्तो लागिरहेछ हजुरहरूलाई हिँड्न?
यसो गर्नु कसले यसो गर्नु?
मलाई एकदम रमाइलो लागिरहेको छ।
हिँड्नु पाएको छौँ
अनि
हाँस्नु पाएको, योभन्दा के खोज्नु?
खुसियालीमा, आजको दिनको खुसियालीमा एउटा गीत गाइदिनुहोस् न त।
खुसी छु म आज तिमी भन्दा। फेरि गीत पनि कम्ती आउँछ र।
त्यति हो। तिमी छौ र त मेरो अर्थ छ, तिमी छैनौ त म हुनु व्यर्थ छ भन्ने गीत आउँछ। तिमी फुल म काँडा, तिमीसँग म डाँडा, तिमीमै पाउँछु मेरो दुनियाँ सारा, तिमी छौ र त मेरो अर्थ छ, तिमी छैनौ त म हुनु व्यर्थ छ। वाह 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 Yashoda, well done Yashoda, well done.
शाबाश बेटा, बहुत बढ़िया।
तिमीमै रुचाउँछु मेरो दुनियाँ सारा, तिमी छौ त मेरो अर्थ छ, छैनौ त म हुनु व्यर्थ। आँखा भनेको गाइजहरू अरूको बगैँचामा लाउनु रे होइन, आफ्नो बगैँचामा त अरूले लगाइहाल्छ त भन्ने कुरा पो आयो त। के यो कुरा सत्य होला साथीहरू? तिमीमै पाउँछु मेरो दुनियाँ सारा। मेरो प्रिय प्रिय साथीहरू यसरी हिँड्दै हुनुहुन्छ आजको दिनमा साथीहरू। ह्याप्पी होली गाइजहरू।
Happy Holi, happy Holi.
बधाई ए हौवा सेवा। लु लु भाग्यमानी ल हुन्छ हौवा।
अलिक ढिलो ढिलो भएर फेरि फोन
के अरे भेट हुनु त गाह्रो भयो त भनेर।
हजुर हुन्छ।
त्यति
तिम्माको घरमा स्वागत छ हजुरहरूलाई।
धन्यवाद तपाईँलाई।
आइपुग्नुहुन्छ यहाँ? अह, इम्पोसिबल गाइज, इम्पोसिबल। गाह्रो छ,
गाह्रो छ।
गाह्रो छ क्वेसन। हजुरहरूलाई स्वागत छ। सन्चै हुनुहुन्छ नि नाना?
सन्चै नै हुनुहुन्छ। उनीहरूलाई पनि मिलाउने होइन कि, लडिराख्यो मोबाइल हेऱ्यो, अब काम खासै हुँदैन।
अँ हजुर।
बिहान चाहिँ यताउता गर्नुहुन्छ होइन।
ओहो जोनसाङ,
जोनसन होइन त, कान्छा। कान्छा नातिलाई हातमा ढोक्ने।
ल भाग्यमानी हुनु। आमामामा कति ठुलो कति ठुलो त।
नाना।
सुत्दा सुत्दा म त यो निम्लिनु झार्छु।
ल त मिलायो होइन, ल त मिलाइएन। परेको बेला ढोकिदिउँ न, ढोकी एक दिन घुमेर एकछिन त्यो लुम्बिनी घुम्नु भनेर होइन, मलाई त लुम्बिनी भनेर पनि थाहा थिएन, कान्छासँगै जाने।
हजुर।
त्यो नातिनीले पानीलाई त्यसले मेरोमा आउँछ।
This behavior.
त्यो दबाई खानु त त्यो ट्याममा त कोहीले पनि त्यो दबाई खानुलाई पनि म त नभ्याउने भएँ भने। तर त्यो मनकै कुरा हो नि।
हजुर, मनकै कुरा।
अनि प्रेसरको चाहिँ बिहानै चिया
तिमीलाई लुङ्गी लाउनु मन लाग्छ?
हिसाब हुँदैन, 3 महिनाको रहेछ, 3 महिना मात्रै खाएछु।
5 महिनाको राख्नु भएको।
हाँस उठेर।
अनि के गर्नुभयो त तिमीमा त्यो औषधि?
होइन, त्यसैले देखाएँ नि डक्टरलाई।
ए
ल तपाईँले त औषधि खानु भएन छ, अनि अर्को थप्ने मात्रै थपिदेऊ, खानु फेर्ने मात्रै, यो त खानु त 3 महिना। सुत्ने बेलामा 10-10 मिनटको फरक बनाएर खानु भनेको थियो। के छ र हाम्रोमा यस्तै पानीहरू यो ठुलीलाई त अस्ति बोलाई
पानी, चिसो पानी खाने भएको नि।
पुग्नु हो ठुलीकोमा।
ठुलीको
ए सजिलो भएछ झनै।
एक्साइटेड।
ए कति मजा त।
निकै साह्रो पो टङ। ठुलो मान्छेले राखेको ठुलै आवाज आयो नि होइन?
सानो सानै आवाज आउँथ्यो होइन।
हो
खानु न।
खानु खानु।
हस्
हुन्छ फुपू।
लु ठुली खुस्या सुरु गरौँ।
यत्रो दुःख नगर्नु भएको भने
के को दुःख नि यो, के हो र नि, बल्ल बल्ल आएको।
म त आइरहन्छु,
नचिनेर पो त आइरहेको छु नि। नचिनेर भयो।
नचिन
ल त सानो बहिनी।
भयो, म तातो पानी खान्छु।
यति मात्रै
भरे भ्लगमा आउँछ है यो।
हो र, ए ल
ओ चर्स।
भयो।
मान्छेहरू त बुर्र छिचिमिरा जस्तै नि निस्किनु भयो त।
टाउको दुख्दा चिसोले
के अरे घाम पनि छ।
बाई।
स्वागत गरेपछि हाई त गर्नु पर्यो होइन। एक वर्ष अलिक भएको छैन होला हौ।
आवाज खतरा चल्दैछ त।
बसन्त कोठातिर
ए घुङ्गी पाउँथ्यो अरे नाना हौ।
पोहोरको हाटको 2-3 3-4 वर्ष त त्यो मधेसतिर हिलोमा पाउनेमा त पाउँथ्यो अरे। अनि घुङ्गी त यहाँ सबै परदेखि अर्कोमा चौधरीहरू सबैजना आउँथे।
ए त्यही त, अनि नानाले भन्नुहुन्थ्यो पहिले नै पो त होइन,
लस्कर लस्कर ल्याएर पानी त यहाँ कत्रो खल्ला यत्रो पानी बग्थ्यो यहाँ, अहिले घरै घर गएर मात्रै हो।
यस्तो भन्नुहुन्थ्यो नानाले। ऊ माथि हामी त्यति बेला इमाडोल त्यहाँ गर्खुमा बस्दाखेरि के, इमाडोल भन्दा पनि गर्खुमा बस्दाखेरि नानाले के भन्नुहुन्थ्यो भने, ऊ माथि खेतै खेतमा छ, सिम घारीमा छ, ऊ पनि जग्गा पनि भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। अनि होला भन्ने जस्तो लाग्छ भयो त, यति सुगम भइसकेको छ अहिले त। अनि
यहाँ त अनि यस्तो पसलको मात्रै थियो, अहिले सबैले घर परिने कि यहाँ त कुनै नयाँ हेर मलाई।
ए नाना होइन, कस्तो थिएँ कस्तो भएँ हेर मलाई भने जस्तै लागिरह्यो होला यो ठाउँहरूलाई है। जाऊँ माथि। हुँदैन नाना,
त्यता नि
होला नगर्नु चाहिँ कति गराउनु भएको।
यो साइडतिर हिमालहरू वट्टु बादलमा
ए मिनाचु हिँडे
छैन के अरे उता सोलु सर।
तिमीलाई यसो रमित हेर्नु चाहिँ छ यहाँ। खुल्ला छ र यति भए पनि है नाना?
खुल्ला छ।
यतै हो यतै। हावा चल्दैछ र
यस्तो गर्नु नि।
हुन्छ हुन्छ भाउजू, आराम गर्नु, नानी पो फेरि अहिले रोला नि।
होइन, ऊ सुतिरहेको छ बहिनी।
ए
4 वर्ष जति भएर यो बाख्रा पालेको।
4 वर्ष?
हामी आउँदाखेरि पानी राखेको थियो, अनि त्यस पछाडि अहिले पछि
तिम्मा पहिले एक साल चाहिँ हामी पनि गएको उता बसन्तपुरतिर नानाहरूसँग जाम भन्नुभएर स्कुटीमा सरर गएर आएको थियौँ। ए कति उता त मान्छे नै मान्छे।
थोरै तलब थियो, सस्तो थियो, अहिले तलब पनि बढेछ, जग्गाहरू बढेको
ज्यू।
ठिक भयो जस्तो छैन कुरा।
सही छ है, सही छ।
त्यो चाहिँ बाख्राको अब त्यहाँ माथि बस्छ होइन, अनि त्यहाँ खोलेको के अरे, तर यताकोहरूलाई बिजोकै छ हौ।
के निया रे? के भनेको पिटिनिया? खै
बहिनीलाई किन्छु फुलको है, मलाई ढाँटा र छक्का र कहाँ पुऱ्याउँछ।
अस्ति के रोड क्रस ऊ गएको माथि एउटा सामान पुऱ्याउनु गएको जलजना भदैनलाई, अनि आउँदै थियौँ, यता थियो, यतापट्टि थियो त्यो करेसाबारी, ए करेसाबारी होइन नर्सरी। हामी उता पारी गइसक्यौँ भर्खरै, त्यहाँ पारी जाऊँ रे नर्सरीमा ऊ किन्नलाई के फुल किन्नु, ए ऊ त्यही पर पाउँछ हिँड्नु भयो। रोड क्रस गर्नु गएको कि अनि यस्तो भन्नुहुन्छ भए चाहिँ ल ल राम्रोसँगले हेरिस् है, कट्छ है कट्छ, कहाँनिर हो कहाँनिर हो नर्सरी, खोइ आउँदैन त, हेरिस् है हेरिस् है। ए मलाई त त्यो त भरे त अनि लास्टमा होइन छैन नहेर्नु, ए बिचमा भनेको यति भने ए भनेर छक्काएर भने रुम पुऱ्याइदिएको। भएको हो।
चाउमिन पनि खाँदिनँ, मोमो पनि खाँदिनँ। अन्त पहिले पहिले किनेर खाइन्थेँ।
हजुर।
बनाउनु थालेँ।
अमन भइहाल्यो। त्यो यस्तो भएर होला घरमै सबै छ अनि वास्ता नभएको। हस् तिम्मा।
घर बोक्नु औषधिहरू बस्यो भने।
मिठो बनाउनु भएछ चटपट। को खाएकै बसेको के हो आज त?
खाएको खाएको बसेको।
म त सक्क बस्छु। त्यसो गरेर घर पाएर सृष्टि त्यत्रो
हो नि, हो तिम्रो अहिले त कहानी लाग्छ नि पहिलेको कुराहरू त।
हुन्छ।
कस्तो
कसो छ यसो
मिठो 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 एकदम।
अलिअलि अलि सबै कुरा टेस्ट गर्नु भनेको त कहाँ यति खाएको धेरै खाएको छैन नि।
होइन अब नाना यसलाई दिएन भनेर कुनै भन्नु त हौ आमा। मा तपाईँ बिचको सेफ होइन सबिन भदै त्यस्तै छैन कि होइन भन्नु त? सबिन भदैलाई भन्दा तपाईँलाई खोज।
अब सुरुमा जो धेरै बस्यो उसैलाई
हो।
पछि पो सम्झेर माया लाग्यो।
अनि बस्यौँ भनेर नि।
गाइजहरू बाई बाई, पानी पर्न थालिसक्यो, अब हामी फर्किँदैछौँ तिम्माको बाटो। अब हामी आज सायद यतै बसाइ हुन्छ जस्तो छ गाइजहरू। बाई बाई गरौँ न त।
Bye bye.
Happy happy Holi, bye bye.